म सुरेन गुप्ता बेस, वार्ड नम्बर 8 को वार्ड अध्यक्ष।
हजुर,
एउटा गरिब गुर्बाको लागि यसमा जुन छ हाल जस्तै बनाउने ऊ विचार छ, तर हाम्रो 10 लाखको योजना अहिले छ। 10 लाखमा हामीले वाल मात्रै उठाउने र गेट लगाउने।
जस्तो यो 10 लाखमा पुरा हुन्छ यो?
त्यो 10 लाखमा नै यसको एस्टिमेट लम्तीमा कमसेकम 40देखि 50 लाख छ, तर हाम्रो पटक पटक श्रेणी अनुसार हामीले यसमा काम कार्य गर्ने हो।
हामी सेको, म पूर्व वार्ड अध्यक्ष, वार्ड नम्बर 8 को बासिन्दा।
छन्।
हजुर, अब यो विषयमा के छ भनेर हामीहरूले सम्पूर्ण वार्डवासीहरूले राम्ररी नै गरिराख्नुहुन्छ।
यो विषयमा के भन्न चाहन्छु?
यसको लागि सराहना छ। धेरै नै फोहोर मैला थियो यहाँ, त्यो सफा पनि भइहाल्छ, सफाइको पनि यसमा धेरै नै कार्यक्रम भइहाल्छ।
हजुर।
अनि त्यसपछि जो हाम्रो सानो एउटा मतलब मेरिज हल बनाउने यहाँहरूले खोल्नु भएछ, त्यसको लागि हामी सम्पूर्ण वार्डवासीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभने यिनीहरूले त्यो 11,000 रुपियाँमा त्यो महेन्द्रपाल लिन सकिँदैन। त्यस कारणले यिनीहरूको सानो सानो कार्यक्रम जुन छ नि, सानो सानो काम छ, यहीँबाट गरिहाल्नुहुन्छ उहाँ। अनि त्यसपछि के छ भनेर यहाँ जुन हाम्रो यो कार्यक्रम आज भइरहेछ, अब यो वार्ड अध्यक्षजीको देनै भनौँ न, हाम्रो वार्ड अध्यक्षजीले धेरै नै काम गर्नुभयो यसको विषयमा। हाम्रो वार्ड पनि राम्ररी नै सक्षमै छ भनेर यस कारणले उहाँलाई धन्यवाद दिँदै।
अनि मेयरप्रति के छ तपाईँको?
मेयरप्रति त बेस्ट हुनुहुन्छ, काम गरिराख्नुहुन्छ।
कस्तो छ उहाँको गतिविधि?
हजुर, गतिविधि बेस्ट छ, एकदम राम्रो नै छ उहाँको विषयमा। अरू के छ भनेर काम गर्दै राख्नुहुन्छ। यदि ठिक छ उहाँले आफ्नो कार्यकालमा यस्तो गरिराख्नुहुन्छ भने आगामी पनि उहाँको लागि हामीहरूले जुन चाहिँ सराहना नै गर्छौँ, मेहनतै गर्छौँ। यस्तो मेयर त हामीले नगरमा चाहियो त्यसरी।
हो।